सबैजनामा यथा सम्बोधन। विशेष गरी यो भिडियो छुदीरमगा थातथलो बनाएर बसाइसराई गरी जानुभएका महानुभावहरूमा समर्पित रहनेछ। छुदीरमगाको हजुरहरूलाई कति सम्झना आउँछ भन्ने कुरा म यो भिडियो मार्फत देखाउन चाहन्छु। म अहिले बिसाउनेबाट उकालो लाग्दैछु, जुन बाटो भएर तपाईँ हाम्रा बाबुबाजे आमा हजुरआमाहरूले गाम बेसी गरेर आफ्नो गृहस्थी सञ्चालन गर्नुभएको थियो र तपाईँ हामीलाई यो अवस्थामा पुर्याउनु भएको छ। यो सिँढी बाटो चाहिँ भानु जन्मस्थल विकास समितिको स्थापना भएपछि मात्र बनाइएको सिँढी बाटो हो, अन्यथा सिँढी बाटो थिएन, गोरेटो मात्रै थियो। हामीले देख्दा पनि हामी त्यही गोरेटो मार्फत नै असार 29 गते भानु जयन्तीका दिन गाउँ बेसी गरिन्थ्यो। हजुरहरूलाई यी स्थानहरूको कतिको सम्झना आउँछ, यो ठाउँहरूको नाउँ हजुरहरूले उल्लेख गर्दै जानुहुनेछ भन्ने मलाई लाग्छ। हामी पहिला यो सिँढी बाटो नहुँदाखेरि गाउँबाट गोरेटोको रूपमा यो बाटो हिँड्ने गरिन्थ्यो। यो गोरेटो बाटो हो। अहिले हामी यो सिँढी बाटो हिँड्ने गर्छौँ। हजुरहरूले अब चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्छ कतिले चिन्नु हुँदैन। अब यो स्थानलाई, यो ठाउँलाई के भन्ने गरिन्छ म हजुरहरूलाई भिडियो मार्फत नै देखाइरहेको हुनेछु। हजुरहरूलाई यो ठाउँको कतिको सम्झना आउँछ, हजुरहरूले आफ्ना अनुभवहरू पनि यहाँ साझा गर्न सक्नुहुनेछ। यो ठाउँ म अझै अगाडि बढिरहेको छु। हजुरहरूलाई हजुरहरूको विगत सम्झाउन पनि चाहन्छु। आज त्यो स्थानमा हुनुहुन्छ।
अहिले म अर्को यो चौतारो भएको स्थानमा आइपुगेको छु। हजुरहरूले बताउन सक्नुहुनेछ यो चौतारोको नाम। यहाँबाट फर्केर हेर्दा यस्तो देखिन्छ।